Hello, hi, good evening and नमस्ते सबैजनालाई। सो गाइज, के छ खबर? आशा गर्छु सबैजना आराम कुशलै हुनुहुन्छ होला, सबैजना फिट एन्ड फाइनै हुनुहुन्छ होला है। मेरो पनि धेरै राम्रो छ, म पनि फिट एन्ड फाइनै छु है। 100मा चाहिँ 99 मात्र है त। ओहो, सो यो चाहिँ फनी है। सो म पनि ठिकै छु, सन्चै छु, आरामै छु है, गुड छु, फिटै छु है। सो आज चाहिँ गाइज मेरो डे 8 पनि कम्प्लिट भएको छ है। डे 8 पनि मैले आज कम्प्लिट गरेको छु है। डे 8 कम्प्लिट गर्दा पनि मैले आज चाहिँ थोरै मेरो दूरीलाई चाहिँ बढाएको छु है त गाइज। सो मेरो दूरी चाहिँ हिजोभन्दा चाहिँ है थोरै बढेको छ गाइज। म हिजो चाहिँ ठ्याक्कै त्यो सिग्नल, त्यो साइन छ त्यहाँ एउटा साइक्लिङको, त्यहाँसम्म आइपुगेको थिएँ। आज त यहाँदेखि यतिसम्म आएको छु। सो आज चाहिँ म यस्तो ठाउँमा आइपुगेको छु गाइज है त। आज म थोरै अलिकति तल आएको छु। सो तपाईँहरूलाई म देखाउँछु। सधैँ यस्तोमा बार हुन्थ्यो भने यहाँ चाहिँ आज थोरै एक्जिट पोइन्ट रहेछ है त। म तपाईँहरूलाई थोरै नयाँ ठाउँको दृश्य म देखाउन गइरहेको छु। हिजोको भिडियोमा मैले भनेको थिएँ त्यो हाइवे है, आज म हाइवेको धेरै क्लोजमा आएको छु। अनि टर्निङ पोइन्ट पनि हिजो तपाईँलाई मैले देखाएको थिएँ नि, यो टर्निङ पोइन्ट जो चाहिँ बाटो चेन्ज गर्छ, लेफ्टलाई राइट, राइटलाई लेफ्ट, त्यसको पनि म धेरै नजिक आएको छु। सो गाइज आज यस्तो छ है, म अलिकति डिस्टेन्सलाई बढाइदिएको छु। यता पावर हाउस पनि छ थोरै छेउमा है। आज चाहिँ मैले थोरै दूरीलाई इन्क्रिज गरेको छु है त डे 8मा। सो गाइज आज चाहिँ मौसम पनि धेरै राम्रो छ। आज पनि म धेरै चाँडै आएको थिएँ है, धेरै चाँडो आएको थिएँ। स्टार्टिङमा मैले भिडियो बनाइनँ किनभने अलिकति ज्यादा घाम थियो है, गर्मी पनि थोरै फिल भइरहेको थियो है। सो आज चाहिँ धेरै राम्रो मौसम छ अहिले चाहिँ है। अब घाम पनि लगभग लगभग डुबेको अवस्था छ है, डुब्नै लागेको छ, साँझ भइसकिसकेको छ। सो हावा थोरै थोरै सिरिरी चलिरहेको छ, एकदमै राम्रो छ। मेरो भिडियोमा पनि हावाको साउन्ड सुनिराख्नु भएको छ होला तपाईँहरूले है। सो शीतल छ अहिले चाहिँ ठिक्क। अब रनिङ गरेर है थोरै पसिना पनि आइरहेको थियो बडीमा। अब यो ठ्याक्क यो साँझको हावाले चाहिँ धेरै शीतल फिल गर्छ है त गाइस। राम्रो हुन्छ एकदम, माइन्ड पनि फ्रेस हुन्छ, बडी पनि अझै ज्यादा एनर्जेटिक भएको फिल हुन्छ। सो है त गाइस, सो डे 8को एक्सपिरियन्स पनि तपाईँहरूलाई म सेयर गर्न चाहन्छु है। आज डे 8। सो आजको एक्सपिरियन्स चाहिँ गाइस, आज जे होस् इन्क्रिज गर्ने मोडमा चाहिँ थिइनँ म, डिस्टेन्सलाई थोरै बढाउने मोडमा चाहिँ थिइनँ होइन। बट फेरि सोचेँ रनिङ गर्दै गर्दै आएपछि एनर्जी थोरै आए जस्तो भयो बडीमा है। सो ठिकै छ, म आज पनि अलिकति भए पनि यसो एक सय दुई सय फुट जति भए पनि म इन्क्रिज गरिदिन्छु भनेर चाहिँ मैले थोरै आज बढाएको। सो I'm success पनि भएँ है। सो I'm so happy. यति पनि मैले त्यो साइनदेखि यो पोइन्टसम्म चाहिँ होइन, यहाँको पोइन्टसम्म चाहिँ बढाएकोमा पनि म धेरै खुसी छु, किनभने मैले डे बाई डे इम्प्रुभ गर्दै गइरहेको छु मेरो रनिङलाई पनि होइन। सो मेरो बडी कन्डिसनलाई पनि है डे बाई डे इम्प्रुभ गर्दै गइरहेको छु, मेरो एनर्जीलाई भयो है। सो धेरै कुराहरू चाहिँ बेनिफिट मलाई मिलिरहेको छ एभ्री डे रनिङबाट चाहिँ। So I'm so proud myself है, किनभने म चाहिँ एकदम डटेर चाहिँ लागि परिराखेको छु मेरो फिटनेस, मेरो हेल्थलाई लिएर, मेरो हेल्थ केयर गर्नको लागि। सो म पनि धेरै नै मैले साथीहरूलाई पनि म भनिरहन्छु, मसँगै काम गर्ने धेरै साथीहरू छन् होइन। म मेरो सँगै काम गर्ने साथीहरूलाई, चिने जानेको साथीहरूलाई भनिरहन्छु, जाउँ साथी हो रनिङ गरौँ इभिनिङमा थोरै फिटनेसको लागि राम्रो हुन्छ, एनर्जेटिक बडी हुन्छ, माइन्ड फ्री हुन्छ, फ्रेस हुन्छ भनेर चाहिँ म साथीहरूलाई भनिरहन्छु है। बट साथीहरू थाहा छैन किन आउन मान्दैनन् है, मसँग जोइन हुन नै मान्दैनन्, थाहा छैन। बट I hope पछाडि उनीहरू पनि आउनुहुन्छ होला है, मसँग जोइन गरेर मसँगै रनिङ गरेर चाहिँ यो राम्रो एकदमै शान्त शीतल मौसमको है यस्तो राम्रो यो कतारको यो राम्रो वातावरणको चाहिँ मजा लिनुहुनेछ भन्ने मलाई आशा छ है गाइज। सो डे 8को एक्सपिरियन्स पनि यस्तै छ गाइज, धेरै राम्रो इम्प्रुभमेन्ट भइरहेको छ है। डे बाई डे मैले चाहिँ आफूले आफूलाई धेरै नै मैले चेन्ज गरेको जस्तो लाग्छ, धेरै नै चेन्ज फिल भइरहेको पनि छ है। सो यो चाहिँ रियल कुरो हो। सो जो कोहीले पनि मलाई होइन, मलाई चाहिँ फलो गर्दै हुनुहुन्छ, मेरो भिडियोलाई एभ्री डेको मेरो रनिङ, एभ्री डेको रनिङ भिडियो, भ्लगिङ भिडियोलाई चाहिँ हेरेर चाहिँ तपाईँहरू पनि सोचिराख्नु भएको छ आफ्नो फिटनेसलाई लिएर थोरै चाहिँ अलिकति मलाई फिटनेसको लागि अलिकति मेरो फिटनेसलाई केयर गर्नु छ, मेरो फिटनेसलाई मैले चेन्ज गर्नु छ भनेर सोचिराख्नु भएको छ भने चाहिँ प्लिज है गाइस, प्लिज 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 मलाई चाहिँ जोइन गर्नुहोला है, मसँग आउनुहोला। 1 day, 2 day, 3 day हुँदै हुँदै बिस्तारै बिस्तारै तपाईँहरूमा है इम्प्रुभमेन्ट आउँदै जानेछ, बडीहरू चेन्ज हुँदै जानेछ, एनर्जीहरू चेन्ज हुँदै आउनेछ है।
तपाईँहरूको माइन्डहरू फ्री हुँदै आउनेछ, तपाईँहरूलाई पनि बिस्तारो डे बाई डे फिल हुँदै जानेछ। सो सबैजनालाई चाहिँ मेरो जति पनि मलाई फलो गर्ने मेरो साथीहरू हुनुहुन्छ है, मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, म सबैजनालाई चाहिँ रिक्वेस्ट गर्छु, जो पनि मलाई यो कतारमा बसेर यो 52 लेफ्ट साइडबाट चाहिँ मलाई हेरिराख्नु भएको छ होइन, इभन मेरो कम्पनीबाट जो जसले मलाई हेरिराख्नु भएको छ, मलाई फलो गर्न चाहन्छ भने मलाई जोइन गर्नु होला है चाहिँ गाइज। सो यति भन्दै है आजको डे 8 पनि कम्प्लिट भएको म यो भिडियोबाट नै तपाईँहरूलाई चाहिँ जानकारी गराउँदै है त। अनि लास्टमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि मेरो भिडियोलाई तपाईँहरू मन पराइदिनुहुन्छ भने, मलाई माया गर्नुहुन्छ भने है, मेरो भिडियोमा लाइक, कमेन्ट अनि मेरो भिडियोलाई सेयर गरिदिनु होला, धेरै अरूभन्दा धेरैभन्दा धेरै दर्शक सामने पुर्याइदिनु होला है। अनि यदि तपाईँहरूलाई चाहिँ डे बाई डेको मेरो भिडियो चाहिँ नोटिफिकेसनद्वारा चाहिँ तपाईँहरूलाई चाहिँ मेसेज जाओस्, मैले हालेको अपडेट गरेको भिडियोहरूको चाहिँ अग्रिम सूचना आओस् र त्यसलाई म चाँडैभन्दा चाँडै हेर्छु भन्ने सोच्नु भएको छ भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरेर बेल आइकनलाई पनि ट्याक्क दबाइदिनु होला है त गाइस। सो आजलाई चाहिँ यति नै भन्दै मेरो डे 8 पनि कम्प्लिट भएको साइन देखाउँदै ह्याप्पी मुमेन्टमा चाहिँ good bye and everybody, good night, see you tomorrow again भन्न चाहन्छु है त guys। Bye bye, good night.